यहाँको हावापानी धेरै मिठो भएर हिजो चियामा चिनी नहालेको मिठै भएन।
तर बराबर रहेछ नि है, ठ्याक्कै के नि।
दुईटा चाहिँ निसी खोलाको।
केही भनाइ छ? केही भनाइ छ? What's up everyone, welcome back to my another video. नयाँ भिडियोमा सबैजनालाई स्वागत छ है। आज चाहिँ म चाहिँ घरबाट नै भ्लग सुरु गरिरहेको छु, किनभने आज म तमनखोला जाँदैछु कि। आज केटाहरूको गेम छ अरे, केटाहरू चाहिँ 3-4 दिन अगाडि गइसक्यो होइन, आज फाइनल छ अरे यसो। अनि म केटाहरूको गेम हेर्न जाँदैछु तमनखोला। अरू त के हुन्छ म बाटोमा देखाउने छु। यहीँबाट म आज चाहिँ यहीँ घरबाट नै भ्लग स्टार्ट गरिरहेको छु। बाटो तमनखोलाको बाटोहरू कस्तो छ, म एकचोटि पहिला त गएको छु, तर यसपालि चाहिँ गएको छैन। म यसपालि त्यहाँको चाहिँ एकदम सबभन्दा त्यहाँको मलाई मन पऱ्यो भने त्यहाँको गाउँ चाहिँ एकदम दामी लाग्छ है। अरू चाहिँ भिडियोमा हेर्दै गर्नु, लास्टसम्म हेर्दै गर्नु है। म चाहिँ यति बेला बुर्तिवाङ बजार आउन लागिसकेँ है, एकछिन तेल हाल्न सकेँ यहाँ। म तपाईँलाई उताबाट निसुलाबाट आएको भिडियो चाहिँ बनाएन कि, किनभने चाहिँ निसुला देखिरहनु भएको छ नि, यो ढोरपाटन नगरपालिकाको नयाँ बनेको भवन है। यो चाहिँ हाम्रो निसी खोला, तमन खोला र ढोरपाटन जाने बेलामा चाहिँ एउटा मात्र पेट्रोल पम्प है यहीँनिर है। के छ, म हालेर जान्छु है। ओइ मलाई हालिदियो, म जान्छु।
बनाइसक्यो बनाइसक्यो।
हँ
कहाँ जाने हो तर?
तमन खोला के
के छ र तमनखोला आज फाइनल हो?
केटाहरूको गेम छ अरे के। म यहाँबाट चाहिँ तेल हालेर निक्लिसकेँ है। अब चाहिँ ठ्याक्क डाइरेक्ट म चाहिँ अब नरोकिकन एक्कासी वहीँनिर पुगेर अलिक ढिला भयो जस्तो लाग्यो क्या। म चाहिँ 10 बजी हिँड्ने भनेको अलिक ढिला भयो हिँडाइ चाहिँ। एकछिन थोरै बुर्तिवाङ बजारको क्लिपहरू देखाउँछु तपाईँलाई, अनि बाटोमा हल्का हल्का फेरि भिडियो सबै देखाउँदाखेरि भिडियो लामो हुन्छ होइन, त्यही भएर छोटो छोटो देखाउँदै हिँड्छु है। तमन खोला जाने बाटो मात्र देखाउँछु म तपाईँहरूलाई। मैले पहिला पनि अलिअलि देखाउन त देखाएको छु, तर तमन खोला गएको चाहिँ भिडियो चाहिँ मसँग छैन कि, किनभनेपछि मैले पहिला पोहोर साल हामी त्यहाँ भलिबल खेल्न जाने बेलामा माथि लामेला सोलेको भिडियो चाहिँ छ, तर चाहिँ मैले यो यहाँबाट गएको भिडियो चाहिँ गएको भिडियो चाहिँ बनाएको छैन कि। म तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ बुर्तिवाङ बजार, हाम्रो बुर्तिवाङ बजार हेर्न सक्नुहुन्छ। बुर्तिवाङ बजारमा गर्मी बढिसकेछ यार, लास्टै गर्मी हुन लाग्यो मलाई त। भोलि न्यु इयर, आजको चलपल बुर्तिवाङ बजारको। दाइ नमस्कार, म तमन खोला दा।
कहाँ भाइ?
ल यो चाहिँ तमन खोला जाने बाटो, यहाँबाट सिधै चाहिँ तमन खोला। यहाँ चाहिँ बाटो अलिक साँघुरो छ कि, गाडीको जामले यतातिर बाटो साँघुरो छ है, धेरै गाडीहरू चल्छ कि। अस्तिको भाइरल डाँडा चाहिँ ऊ माथि है, अस्ति हामी गएको थियौँ त ऊ त्यो माथिको डाँडा चाहिँ अस्ति हामी गएको डाँडा, त्यहाँबाट चाहिँ बुर्तिवाङ बजारको भ्यू चाहिँ खतरा देख्छ। यो चाहिँ अब यहाँबाट स्ट्रेट मलाई तपाईँहरूलाई देखाउँछु, कतिहरू स्पिड ब्रेकर राखेको यस्तो। ट्राफिक चेकिङ रहेछ।
कडा चलिरहेछ है, कडा चलिरहेछ। बुर्तिदाङ बजारको चेकिङ चाहिँ कडा चलिरहेको रहेछ है। बाटो सबै अफरोड हो है, पिच चाहिँ छैन। तर राम्रै थियो कि रे पोहोर साल हामी जाने बेलामा त। अहिले कस्तो छ त्यहाँको बाटो? अहिले त झन् बाटो बनाउने भनेर बजेट पनि परेको कि राम्रै हुनुपर्ने हो बाटो। हल्का हल्का ग्राभेल जस्तै चाहिँ छ, यस्तै छ बाटो त। म तपाईँहरूलाई देखाउँछु अहिले एकछिनमा, बिचो बिचोमा देखाउँछु है। यो चाहिँ धोरपटक नगरपालिकाको डम्पिङ साइट है। यहाँनिर चाहिँ धोरपटक नगरपालिकाले फोहोर फाल्ने ठाउँ बनाएको छ। तपाईँलाई अझ राम्रो के छ यहाँको मान्छेहरू यात्रा गर्ने भनेको यही पिकअप हो, ट्याक्सीहरू चल्दैन है। पिकअपमा पछाडि बसेर सामान बोक्ने पिकअपमा यसरी नै यात्रा गर्छन् यहाँको मान्छेहरू। प्रायः तमन खोलाको मान्छेहरू यही हो रहेछ है। ठ्याक्क बिहान बुर्तिदाङ झर्ने गाडीमा चढ्यो होइन, अनि बेलुका फर्किने गाडीमा ठ्याक्कै सामान बोक्ने गाडीहरूमा। यहाँ ट्याक्सीहरू चाहिँ चल्दैन कि, अलिक बाटो माथितिर अप्ठ्यारो छ नि त। म चाहिँ अहिले आइपुगेँ कुन ठाउँ हो यो खै बाटोमा कति धेरै हो। हुन्ड्रफेडी रहेछ है यो चाहिँ। अब सुरु हुने चाहिँ हुन्ड्रफेडी। तर स्कुल त बवाल रहेछ त, पुरानो स्टाइलको के देखिरहेछ। टुटिरहने स्कुल यहाँको हुन्ड्रफेडीको स्कुल है। लुकुरवन खोला वन रे, लुकुरवन खोला बजार रहेछ यहाँको सानोतिनो। यहाँबाट चाहिँ तमान गाउँ र चाहिँ अर्को कुन गाउँ भने थाहा भएन, तर तमान गाउँ जाने बाटो चाहिँ यो है। तमान खोलाको तमान गाउँ जाने बाटो चाहिँ यो है। यहाँबाट चाहिँ म्याग्दी पनि जान्छ, सोले हुँदै म्याग्दी। त्यो भिडियो चाहिँ मैले पहिल्यै राखेको छु, राम्रो क्वालिटी त छैन तै पनि हेरेर साथ दिनु होला। यो बाटो अर्को, यो अर्को बाटो चाहिँ रेशम सञ्जालको गाउँतिर जाने, भलिबल खेलाडी रेशम सञ्जालको गाउँ जाने बाटो है त्यो फेरि। के आइगयो रहेछ। अब म यहाँबाट लगभग लगभग 20-25 मिनटमा माथि पुग्छु कि सायद, I guess है। यहाँबाट चाहिँ बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ क्या, अलि अफरोड टाइपकै छ। उकालो उकालो सुरु भयो यहाँबाट। यहाँको पावर हाउस है यो चाहिँ है। यो चाहिँ कति माथिबाट आएको छ कि, हेर्न सक्नु सिधै छ। बाटो बाटो ओहो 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 ओहो, बाटो त के हो, पोहोर सालको भन्दा नि खोस्टा भएको छ के बाटो त। आमामा के हो यस्तो।
बाटो त पोहोर पनि अप्ठ्यारो थियो, यसपालि झन् अप्ठ्यारो भयो जस्तो लाग्यो मलाई। यहाँ माथि चाहिँ अप्ठ्यारो थियो क्या, अहिले त तलैबाट अप्ठ्यारो देख्छु त म त। म चाहिँ भर्खरै अब तमान गाउँ सुरु भयो है यहाँबाट है। तमान गाउँमा चाहिँ भर्खरै छिरिसकेँ, हेर्न सक्नुहुन्छ सुरु हुँदैछ तमान गाउँ। निकै नै दामी, मलाई पर्सनल रूपमा चाहिँ एकदमै राम्रो लाग्छ कि यो तमान गाउँ चाहिँ होइन, सर मिलेको छ। सेम टकसेराको भाइब्स अलि हुन्छ नि, त्यस्तै पारिबाट म सबै देखाउँछु होइन, तर एकदम दामी छ कि गाउँ चाहिँ। यहाँदेखि होइन, यहाँ र ऊ त्यहाँनिर छ कि बस्ती चाहिँ, ऊ त्यो ग्राउन्डमा चाहिँ गेम हुन्छ है। तमान गाउँ 2100 मिटर हाइटमा रहेछ यो तमान गाउँ है। अब देख्न सक्नुहुन्छ हाम्रो केटाहरूको बाइक त यहीँ रहेछ, हाम्रो केटाहरूको बाइक यहीँ रहेछ, यही होला नि केटाहरू पनि। के छ सुति साथभरि कस्तो भयो आज तमानको बसाइ कस्तो भइरहेछ?
पातभर सिद्धो एकदम राम्रो। यहाँको त फेरि हावापानी नै मिठो के, यस्तो सुन्नुहुन्न त।
अलि बेसरी बोल नि बाबु यार। ललित के छ साह्रै?
यहाँको हावापानी धेरै मिठो भएर हिजो चियामा चिनी नहालेको मिठै भएन।
हावापानी मात्रै मिठो भयो तर चियामा चिनी नहालेको मिठो भएन।
हिजो के सिजनदाजी, हिजो के ललितले कालो चिया पकाउनु भनेको ल के अरे उहाँले फेरि मैले पानी बसालेर गरेँ अनि मैले चिनी हालिसकेछु भन्ने सोच्नु भएछ।
हजुर हजुर हजुर।
अनि ल दाइ चिया पकाउनु भनेको चियापत्ती मात्र हालेर भाइ चिया पाएको भनेर बोलाएको, चिनी के अरे चिनी छैन के अरे।
अब त्यसले फेरि अब ललितलाई चियापत्ती हाल्नु लगाइदिएछ, ललित चियापत्ती नहाले
ल ठिक छ, हाम्रो केटाहरूले कोही अगाडि गएका छन्, म चाहिँ भर्खर आएर राजमन खड्का जस्तो बाइक छ यार झन्।
जानुभयो।
राजमा खड्का भाइहरू होला नि के त,
हुने गेम भन्ने ठाउँ चाहिँ त्यहाँ बेसी राम्रो छ। यहाँ त गाउँ छेउ काटी छ यहाँ त।
गाउँ त खत्रै हुन्छ। जौँ के यार, गाउँ काट्ने बेल भएन अझ, जौँ त काटे, अब जाँड खाने बेल भयो।
ए जौँ हो यो, जौँ हो, जौँको झारसँग दामी।
अब जौँको जाँड हिजो रातभर खोजेको पाइएन, लास्टमा बियर महँगो पनि पर्यो यार।
कोसँग हो त आज फाइनल?
फाइनल हिमालयन युवा क्लब हिले
राम्रो छ टिम
एकदम राम्रो छ। हाम्रो प्रकाश भाइहरू पनि यतिदेखि आएको छन्।
हाम्रो थापुको प्रकाश भाइ। ल हेर्न सक्नुहुन्छ है।
गेम चाहिँ एकदम प्रतिस्पर्धा हुनेवाला छ है। हाम्रो भाइहरूले लाइभ खोजिरहेको थिए गेमको यार, यहाँ फेरि लाइभै दिन्न आयो।
यहाँ त टावरले राम्रोसँग काम गर्दैन होला नि त।
यहाँ पछुवा चाल हो कि
शमशेर भाइ कस्तो भयो हिजो तमानको बस? विमल दाइ यसको काण्डहरू भनिदिउँ त,
हिजो चाहिँ हाम्रो चाहिँ यो चाहिँ वातावरण संरक्षण मञ्च निसी खोला वार्ड नम्बर 3 को युवाहरूको चाहिँ बसाइ चाहिँ एकदम दामी राम्रो भयो।
सपोर्टसँग व्याख्या नगर्नु दाइ, छोटकरी भन्नुहोस् है।
एकदम चाहिँ हामी चाहिँ अनुशासनपूर्वक यो तमान खोलामा इज्जत राखेर जाने भनेर कसैले पनि जाँड रक्सी चुरोट केही पनि नखाइकन हामी हाम्रो दुःख सुखलाई चाहिँ साथमा लिएर आत्मआलोचना गरेर मजाले बसियो। यही नै हो हाम्रो चाहिँ।
केटाहरू रमाइलो भइरहेछ आज चाहिँ गेम खासै टाइट छैन रे भन्ने कुरा सुन्छु अहिले।
टाइट होइन, जित्छन् रे अनि तिनीहरूले।
तिनीहरूले त्यस्तो छैन होला नि। निसोलाको A1 team उहाँ, निसोलाको A1 quick हाम्रो ओ आमा यो र म देखिए मेरो मोबाइल हेर्थ्यौ, यो मात्रै देखिहाल्यो नि, यसको टाउको मात्रै।
स्पेसल
म त अग्लो जस्तो लाग्छ रहेछ त होइन चाहिँ केटीहरूको।
कहाँ हो?
इन्क्वायरी गलकोटबाट खेलिसक्नु भएको प्लेयर हुनुहुन्छ उहाँ चाहिँ।
अहिले त्यहाँ पारीबाट चाहिँ म यस्तो देखाउँछु है, तर बराबर रहेछ नि है, ठ्याक्कै के नि
हाम्रो दुईटा चाहिँ निसी खोलाको चाहिँ युवाहरू,
खुट्टा नदेखाउने, खुट्टा
खुट्टा नदेखेको बनाउने भिडियो।
एउटा माथिबाट भएर बल्ल बराबर देखिएन, यसको लागि हार्दिक धन्यवाद छ है।
यो चाहिँ तमनखोला गाउँपालिका वडा नम्बर 3 को गाउँपालिका कार्यालय।
तमान खोला गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालय। यहाँ नानी रुँदै हुनुहुन्छ। किन रुनु भयो तपाईँको कुरा
तर स्टाइल चाहिँ दामी छ है। ओइ है, घर त दामी बनाएको छ त।
यहाँको हेर्नु न कति दामी छ
तपाईँको गुनासो के छ? तपाईँको गुनासो के छ
यो
डेकोरेसनहरू कति
वडा?
चाहिँ यहीँको विमल दाई, यो यहीँको लोकल ऊ हो नि, ढुङ्गा ढुङ्गा के ढुङ्गा, कस्तो दामी।
लोकल ढुङ्गा हो यो। तमान खोला गाउँपालिका वार्ड नम्बर 3 को चाहिँ कार्यालय रहेछ। यहाँबाट प्रवेश गरी हामी चाहिँ अब हाम्रा चाहिँ साथीहरूसँग चाहिँ भोलिबल चाहिँ फाइनल हेर्न गइरहेका छौँ।
तर यो पुल, तर यहाँ विमल दाई यो घाँस चाहिँ त्यसरी हुने कि यो सेउन के अरे
एकदम यो चाहिँ तपाईँको खोलाको तिरमा चिस्यान ठाउँमा हुन्छ। असाध्यै राम्रो छ यो बोट, धेरै राम्रो छ।
माछा
यो बाख्राले पनि खान्छ।
मार्न जानुपर्छ कि विमललाई तपाईँले।
माछा मार्न जानुपर्छ। अब चाहिँ फाइनलमा चाहिँ जितेर आएर माछा मार्न जाने।
अब चाहिँ हाम्रो म्याच सुरु हुँदैछ है केटा। कता रे के भन्छ त्यसले? अब चाहिँ गेम सुरु हुँदैछ।
यो माओली परेको लक्षण हो यो।
पानी परिरहेछ, नबोल न, पानी परिरहेछ गाइस, गेम भइरहेछ।
ए मैले के एमाले
के छ यस्तो पानीमा पनि गेम भइरहेछ।
आम्मामु क्विक फाल्दो राम्रो फालिदिएको जाने।
तमनखोलाको यस्तो झरीमा चाहिँ गेम भइरहेछ।
हाम्रो क्लब बरागाउँबाट अङ्कमा वृद्धि 11 र 1 अङ्क थप्दै 12 ग्राममा सफल भएको छ भने बोरागाउँ 15।
12-15। रमेश
बोरागाउँबाट अन्य म्याच पनि मुख्य हिमालय भित्र 11 अङ्क सफल भएको छ भने बोरागाउँ 15। राम्रो प्रहार मदन सुन्तलाबाट अङ्कमा वृद्धि 15 13 अङ्क भएको छ भने 13।
रमेश भाइ केही भनाइ छ? केही भनाइ छ? हामी चाहिँ एकछिन पारीबाट चाहिँ हामीले चाहिँ अहिले भर्खर गेम जित्यौँ केटा। गेम त लास्टै पानीमा होइन,
होइन पानी पानी हात टिप्टाएर भेजो।
गेममा केटाले 4 सेट खेलेर जिते। पानी यसो पानी
त्यसो अमन गाउँको भ्यू देख्नको लागि हामी जाँदैछौँ। उता पनि यहाँबाट पनि बवाल देखियो देखिएन त, त्यही पनि हाम्रो ग्राउन्ड चाहिँ यो गाउँको भ्यू देख्नको लागि पारी जाँदैछौँ है हामी।
पानी परिरहेको छ नि त, पानी परेको मौसम एकदम दामी हुन्छ के। अनि त्यही भएर चाहिँ यसो पारी यहाँबाट भ्यू देखिने ठाउँमा जाँदैछौँ हामी। बाइकमा बाहिरमा जाँदैछौँ, केटाहरू चाहिँ उतै खाजा खाँदैछन्, हामी चाहिँ रमेश भाइ र म चाहिँ जाँदैछौँ त्यहाँ। पारीबाट देखाउँछु, यस्तो दामी भ्यू छ कि पारीबाट, तपाईँहरू हेर्दै गर्नु है। यो गाउँको भ्यू चाहिँ यस्तो बवाल दामी लाग्छ मलाई चाहिँ, लगभग लगभग तक्सेराको हल्का हल्का तक्सेराको याद आउँछ कि यो भ्यू देख्दाखेरि होइन।
अमन खोला गाउँपालिकाको एउटा ठाउँ है यो चाहिँ।
तमान गाउँ चाहिँ बवाल दामी लाग्छ मलाई नि पर्सनल रूपमा होइन। तमान खोलाको चाहिँ तमान गाउँ चाहिँ बेस्ट लाग्छ कि। सोले जाने म्याग्दी जाने बाटो चाहिँ फेरि यो सिधै यहाँबाट तमान खोलाको माथि सोले डाँडा, तपाईँले सुन्नु भएको छ होला, हेर्दा हेर्दै सोले डाँडा काट्यो मायाले भन्ने गीतहरू पनि छ होइन।
है यहाँबाट सजिलो गइन्छ, यहाँबाट
अनि म्याग्दी त्यहीँबाट चाहिँ म्याग्दी लगभग यहाँबाट धेरै टाढो लाग्दैन, म्याग्दी जिल्ला छुनलाई मात्रै हामी लगभग आधा घन्टामा म्याग्दी जिल्ला छुन्छौँ कि यहाँबाट। तातो पानीहरू यताबाट मुस्ताङहरू यताबाट जान्छ कि प्रायः मान्छेहरू, हामी बुर्तिबाङतिरको मान्छेहरू यताबाट नजिक हुन्छ नि त, त्यही भएर यताबाट जान्छन् मान्छेहरू। ठिक छ, हामी जाँदैछौँ पारीबाट भ्यू म टक्क दामी देखाउँछु है। दामी छ है,
त्यसलाई दिन्छ नि।
जानु बिस्तारै यहाँ ठोकिन्छ होला बरु। यो चाहिँ तमान है, यहीँनिर गएर राख्नु हुन्छ।
त्यो ल्याउनुको लागि त उहाँ पर हो कि त।
के भन्न चाहनुहुन्छ यो गेमलाई?
हजुर,
यो गेमलाई के भन्न चाहनुहुन्छ?
यो गेम एकदम नाइस छ, एकदम राम्रो छ। यो गेम चाहिँ तपाईँको चाहिँ हेर्न लायक छ, एकदम चाहिँ कम्पिटिसन परिरहेको छ। यो चाहिँ हाम्रो चाहिँ यो तमान खोला र चाहिँ कुन अरे यो
कहाँ कहाँ गरे? म्याग्दी। म्याग्दी
म्याग्दीको चाहिँ टिम चाहिँ एकदम चाहिँ बाबा आमा गइरहेको छ।
तर बेसरी चिसो विमल है, लास्ट चिसो नि
दर्शकहरूले हुटिङ लिने क्रममा चाहिँ एकदम जारी छ। यस्तो चिसोमा पनि गेम एकदम चलिरहेछ है।
यस्तो चेटोपी जस्तै हिलो छ।
आउट थ्रोइङको अवसर गुन्थुकलाई
पानीले डिस्टर्ब गर्दै बिचरा।
स्विच गरेका छन्
ओके अघि त राम्रो गर्थ्यो कि अहिले
बिहान त मजाले गरेको थियो नि।
चाहिँ तमान गाउँको स्कुल है।
ब्याकफुटमा अभिषेक शेर्पाले लङ स्विच गरेका छन्। नवीन गुर्जाले सहजै नियन्त्रणमा लिएका छन्।